दर्शकबिन, म अहिले चाहिँ दुर्गा भगवती गाउँपालिकामा छौँ। यहाँ लगभग लगभग मत गणना चाहिँ सकिएको अवस्था छ। तपाईँ मेरो पछाडि चाहिँ गेटमा चाहिँ हेरिसक्नुहुन्छ, शम्भु सिंहको समर्थक कति कति सङ्ख्यामा हुनुहुन्छ। उहाँ चाहिँ किन ढिलाइ भयो भनेर चाहिँ उहाँ गेट तोडेर भित्र आउनुहोस् भन्छ। त शम्भु सिंहले 3-4 पटक चाहिँ उहाँलाई सम्झाए, तर उहाँहरू मान्नु भएको छैन। निर्वाचन आयोगले सबै काउन्टिङ गर्न सुरु गरेको भए पनि रिजल्टमा चाहिँ ढिलाइ भइराखेको अवस्था छ। यो दृश्य हेर्नु दर्शकबिन, उहाँ दृश्य हेर्नु, जनताहरू कति चाहिँ प्रतिशत छन् आफ्नो नेतालाई हेर्नलाई। निर्वाचन आयोगले सबै काउन्टिङ सकेर पनि ढिलाइ गरेको अवस्था छ। यो रौतहट जिल्लाको पहिलो पालिका हो जसमा चाहिँ गणना सकेर अब केही बेरमा घोषणा हुन बाँकी छ, जहाँ शम्भु सिंह मेयरको प्रत्याशी जित्नु भएको छ। उहाँकै समर्थनमा भिडहरूले चाहिँ भित्र आउने प्रयास गरिरहेको छ। हाम्रो प्रहरी भाइहरूले उहाँलाई चाहिँ रोक्ने प्रयास गरिराख्नु भएको छ। यही क्रममा चाहिँ हामी माथितिर पनि देखाउँ, माथितिर सबै ठाउँमा उहाँको समर्थकहरू चाहिँ नाराबाजी लगाइरहेछ, नाराबाजी लगाइरहेछ, नाराबाजी लगाइरहेछ उहाँहरूको समर्थक। तपाईँ हेर्दै हुनुहुन्छ यो उत्साह, यो लोकतन्त्रको जित हो। म निर्वाचन कार्यालय रौतहटलाई र सम्बन्धित इकाइलाई दिनेश रेग्मी सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। उहाँको प्रयासले गर्दा चाहिँ यो गाउँपालिकामा मतगणना चाहिँ छिटो सकिएको अवस्था छ र केही बेरमा चाहिँ प्रमाणपत्र चाहिँ प्रदान गरिनेछ। तपाईँ पछाडि हेर्दै हुनुहुन्छ, भिड चाहिँ बढेको बढै छ। हाम्रो प्रहरी जवानका साथीहरू र म्यादी प्रहरीका साथीहरू चाहिँ आफ्नो अथक प्रयास गरिरहेछन्। अब हामी चाहिँ केही बेरमा चाहिँ अहिले निर्वाचित भएका मेयर शम्भु सिंहलाई हामी आफ्नो साथमा जोडेर उहाँको इच्छा, उहाँको आगामी रणनीति के हुन्छ, पालिकालाई भ्रष्टाचार मुक्त बनाउने, युवामुखी बनाउने र आउने दिनमा उहाँलाई कोही क्वेसन मार्क नगर्न सकोस् भन्ने उहाँको रणनीतिमा हामी केन्द्रित भएर उहाँसँग कुराकानी गर्नुहुन्छ। तबसम्म हेर्दै गर्नुहोला रेड टेलिभिजन HD। धन्यवाद। बन्द गर, बन्द गर। दर्शकबिन तपाईँहरू हेरिराख्नु भएको छ, अहिले चाहिँ जनताहरू कति उत्साहित छन्। यो लोकतन्त्रको सबभन्दा ठुलो जित हो, समयमा चाहिँ गर्न सकिएको अवस्था छ। रौतहट जिल्ला जो यो चुनावभरि चाहिँ मुख्य केन्द्रको विषय रह्यो देशभरिमा, कहीँ मान्छेले ब्यालेट नै बोकेर हिँडिराखेको अवस्था र छिटपिट घटना भइराखेको अवस्था। तर हामी चाहिँ यो दुर्गा भगवती गाउँपालिकामा चाहिँ अहिलेसम्म चाहिँ एकदम सामान्य अवस्था थियो। जति जति चाहिँ निर्वाचनको घोषणा चाहिँ नजिक आए जनताहरू चाहिँ उत्साहित भइरहेछन्। नेताहरूले उहाँलाई सम्झाउने धेरै प्रयास गर्दा गर्दा पनि जनताहरू चाहिँ आवेशमा आउने गरिरहेछन्। तपाईँहरू पछाडि ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ। म निराजन भाइ र राजन भाइलाई चाहिँ जुम गरेर देखाउनु भन्छु। ल, तबसम्म तपाईँ रेड टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।
दर्शकबिन, हामी चाहिँ अहिले चाहिँ दुर्गा भगवती मन्दिरमा छौँ। शम्भु शाह सिंहजी।
ब्याकग्राउन्ड खिच्न भए खिचिहाल्ने। अन्त मतदान केन्द्र सँगै रहेको दुर्गा मन्दिरनिर हामी छौँ।
हामी अहिले चाहिँ दुर्गा भगवती मन्दिरमा छौँ, जो कि दुर्गा भगवती गाउँपालिकाको मतदान केन्द्र नजिक छ। शम्भु सिंहजी अहिले चाहिँ मत जितेपछि चाहिँ माताको शरणमा आउनु।